मुस्ताङ झट्ट हेर्दाखेरि कुनै मुस्ताङको एउटा कुना जस्तो देखिने, तर यो जग्गाको नाउँ अनि यस जग्गाको स्वाद भने धेरै फरक छ। हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को एपिसोडको खोजीमा आज हामी आइपुगेको छौँ सिङ्ला बजार बगर लाइन अनि छोटो भ्रमण गर्दैछौँ यस गाउँको गाउँले परिवेशमा। कहीँ लटरम्म फल फलिरहेको त कहीँ ढकमक्क फुल फुलिरहेको, यी सबै सुन्दरताहरू बीचमा लुकेको छ एउटा सुन्दर गाउँ। सिङ्ला बजार बगर लाइन हो यसको नाउँ। खोलाको तीरमा बसेको छ यो प्यारो गाउँ। अब आउनुहोस्, यो सुन्दर गाउँको भ्रमणको अब सुरुवाततर्फतिर हामी लागौँ।
Hello everyone, you're watching Adventures Darjeeling. हाम्रो माटो हाम्रो गाउँको यो सिजन 1मा चलिरहेको जुन चाहिँ कार्यक्रम छ होइन, त्यो हाम्रो जारी छ। र आज चाहिँ हामी हिजो राति एज you can C यहाँनिर आएर हामीले टेन्ट थापेको थियौँ। गुड मर्निङ सरोवर भाइ।
गुड मर्निङ दा।
आज चाहिँ हामीसँग छ भाइ सरोवर होइन। अनि अब भिलेज जानु होइन, भिलेज अब यहाँनिर अगाडि छ सिङ्ला भिलेज है, सिङ्ला बजार है।
जानुपर्छ अब। बजार त माथि, यता तल चाहिँ उयो छ गाउँहरू।
सिङ्ला बजार गाउँ भन्दै चिन्दो रहेछौ कि के भन्छौ?
सिङ्ला बजार भन्छ खास।
अनि भ्यू भन्ने यस्तो छ। अनि यो पारी यदि तपाईँहरूलाई थाहा छैन भने जोरथाङमा हो, अब केही दिनमा माघे मेला लाग्छ। र अब हामी पस्नेछौँ भिलेज है।
जाडोको मौसम, बिहानीको न्यानो घामले हाम्रो निन्द्राबाट हामीलाई बिउजाउँदछ अनि टेन्ट खोलेर हेर्दाखेरि वरिपरि सुन्दर दृश्यले हामीलाई ढाकेको छ। त्यो न्यानो घामको मिठो आनन्द केही बेर लिएर अब हामी लम्कन्छौँ गाउँ भएको तर्फतिर। हामी बसेको जग्गादेखि केही मिटर मात्र टाढा थियो गाउँ। जस्तो गाउँभित्र हामी भित्रिन्छौँ त्यहाँ सिमल तरुलको घारी भने गजब नै देख्नमा पाइन्छ। अनि बिहानी पख हामी उठ्दा नउठ्दा गाउँले मानिसहरूले त दैनिकी जीवन सुरु भइसकेको रहेछ। साना साना घर माटोले लिपिएको, कसो कसो गर्दाखेरि त आफू मधेसमा छु जस्तो पनि लाग्ने, तर यहाँको हाम्रो आफ्नोपन किसिमको घरहरूले फेरि म त आफ्नै जग्गा, हाम्रै गाउँ, हाम्रै माटोमा छु भन्ने जस्तो लाग्दथ्यो। ससाना नानीहरू खेलिरहेको कुदिरहेको देख्दाखेरि शीतकालीनको बिदाको महत्त्व कति छ भन्ने कुरा झलझल याद आउँदथ्यो। फराकिलो जमिन अनि सम्म बसेको टार, त्यसमाथि आनन्द दिने न्यानो घाम। त्यस घडीको निम्ति जीवनमा अरू कुनै कुरा योभन्दा अधिक चाहिएन भन्ने जस्तो शान्त महसुस हुँदथ्यो मनमा। गाउँले जीवन बिहान उठेकोदेखि कति व्यस्तता छ भन्ने कुरा यी वस्तु अनि वस्तुको निम्ति पाकिरहेको दाना पानीले नै आफ्नो कथा बयान गर्दथ्यो। अहिलेको समयमा सिङ्लामा प्रशस्त मात्रामा पाइने भने बयर रहेछ। यही बयरलाई देखेर हामीले पनि माइजूसित बयर खाने इच्छा प्रकट गर्यौँ।
है आसमा छ कि ओइ आगो अलिक लगा त, आसमा भाग्यो होला।
बयर काँचो त काँचै रहेछ, साह्रै पाकेको त छैन फेरि, तर मिठो हुन्छ।
भाइ अलिक मुढाहरू लाउ त दाउरामा, ए चुलामा।
ए सकेको।
हुँदैछ हुँदैछ। यो बयर टिप्ने चाहिँ फेरि खतरा। लु भयो, ओके लु त कडाक्क टोकिदियो। कस्तो रहेछ, दामी रहेछ।
दामी दामी।
आम्बो खै म पनि खाइदिउँ त। दामी रहेछ।
त्यो गाउँले परिवेश अनि शान्त वातावरण, त्यही गाउँ अगाडि बहिरहेको विशाल खोला जसलाई रङ्गीत नदी भनेर पनि चिनिँदो रहेछ, अनि पारी बाक्लो घनत्वमा बसेको जोरथाङ सहर। अब गाउँको भ्रमण सकिसकेपछि फेरि हामी प्रकृतिसँगै रमाउँदै खोलाको बगरै बगर हुँदै हिजो राति आएर बसेको टेन्टसम्म हामी फेरि पुग्यौँ अनि हाम्रो टेन्ट सबै कुरालाई ऱ्यापिड अप गरेर फेरि हामी घरतर्फतिर लम्किनको लागि अघिकै सिमल तरुल बारी हुँदै हामी गाडी भएको तर्फतिर लाग्यौँ।
तिम्रो नाम के हो लु भनिहाल।
श्रद्धा।
श्रद्धा। श्रद्धा फुल नेम भन। श्रद्धा के हो?
थामी।
ए थामी नै हो तिमी पनि? ऊ चाहिँ आस्था थामी त भागी त हाल्दो रहेछ।
थामी।
ओके, अब सुपारी त दामी हुने सिन हो नि अब यहाँनिर। अब हामी घर पनि जाने बेला भइसक्यो। ओहो, welcome मुडमा रहेछ नि, welcome मुडमा रहेछ नि। आहा, लु भयो भयो लु भयो। पछिबाट चाहिँ नआइज रड्डी हुन्छ नि, पछिबाट क्याप्पै पारिदियो नि त। ओहो, लु लु, यो भयो हाम्रो सिङ्ला बजार, सिङ्ला बजार।
वेल, आजको हाम्रो यात्राको अन्तिम मोडतर्फतिर पनि आयो। भलै यो यात्रा, यो भ्रमणको आज अन्तिम मोडमा आइपुग्यो, तर यो हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को एपिसोडहरूको अन्त भने पक्कै पनि भएको छैन। हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को एपिसोडहरूको दौरान हजुरहरूलाई गाउँ बस्तीमा हुने पर्यटकीय सम्भावना, लुकेको ठाउँहरूलाई प्रकाशमा ल्याउने, त्यति मात्र नभएर थुप्रै राम्रा राम्रा विचारहरू हजुरहरू समक्ष ल्याउने प्रयास जारी नै रहनेछ। त्यस सब बापत हजुरहरू समक्ष एउटै अपेक्षा अनि एउटै आशा राख्दछौँ, हामीले यति मेहनत गरेर बनाएको भिडियो यदि हजुरहरूलाई मनपर्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ अनि कमेन्ट भने पटक्कै नछुटाउनुहोला। यदि इच्छा भएमा सेयर पनि गर्न सक्नुहुनेछ। वेल, यस्तै यस्तै भिडियोहरू आउने दिनमा हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को एपिसोड मार्फत लिएर आउने नै छौँ। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye, take care.